सानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
ओ त ठिक छ लड्को, ठिक छ। हामीले हिम्मत चाहिँ हार्नै हुँदैन। हामीले हिम्मत गरेर अगाडि बढ्दा बढ्दै केही कसो गरी हाम्रो प्लान सफल भएन भने त्यसलाई स्याट्ट पारेर मारिदिनु पर्छ।
कान्छा भाउजू, अनि तपाईँ कसलाई मार्ने कुरा गर्दै हुनुहुन्छ? आइज कान्छा, भन्नु त भाउजू, तपाईँले कसलाई मार्ने कुरा गर्नुभएको? हामी चाहिँ दाई भाउजू आउनुभयो, भाउजू सुध्रिनु भएको छ भनेर मख परेका छौँ। तपाईँ चाहिँ यस्तो नचाहिँदो योजना बनाउने, कसलाई मार्ने कुरा गर्नुभएको हो?
त्यही त भाउजू, कसलाई मार्ने कुरा गर्नुभएको तपाईँले?
नानी पनि लु कसलाई मार्ने कुरा गर्नु नि? अब हामी जस्तो मान्छेले कसैलाई मार्ने मर्ने कुरा गर्छौँ होला त? हामीले पहिला कति रिस डाहा गरियो, त्यस्ता डाहा रिसलाई चाहिँ मार्नै पर्छ भनेर पो भन्या त नि नानी पनि।
ए, त्यस्तो पो कुरा गर्नुभएको रहेछ। हामी त कसलाई मार्ने कुरा गर्नुभयो भनेर डराएको। ल त ल, हस्। बुवामा चाहिँ कहाँ जानुभयो?
खोइ बाहिर कतै जानुभयो होला, घरमा चाहिँ हुनुहुन्न।
ए
ल ल ल, अब भाउजूलाई नराम्रो सोच्ने, भाउजूले नराम्रो गर्छ कि भनेर सोच्नु पर्दैन। अब मेरी बुढी तिमीहरूको भाउजू सुध्रिसकेकी छ, ढुक्क भएर बस, जाऊ भित्र।
ल ल, हिँड कान्छा।
वो त ठिक है।
हे तो हे लड्को, अब गर्ने चाहिँ के?
अब चाहिँ गर्ने के? अब मेरो लागि एक ठो पान खिलाओ, जाऊ बजार गएर लिएर आऊ।
पान कि पान पराग?
जे भए पनि हुन्छ, तलतल भएछ।
अब म एक्लै के जानु लड्को, दुवैजना लड्को लड्की सँगै हात समातेर जाउँ न ल।
त्यसो गर्ने ठिक छ।
जाउँ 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 लड्को।
देख्नुभयो त दिदी, भाउजू अहिले कति फेरिनु भएको छ। अहिले त सबैजनालाई माया पनि गर्नुहुन्छ। पहिला मलाई त्यस्तो नराम्रो नराम्रो कुरा भनेर तपाईँलाई नराम्रो गर भनेर धम्की दिने मान्छे अहिले कति माया गर्नुहुन्छ हेर्नु त। पहिला त्यो दाइ नभेट्दा मात्रै हो के त्यस्तो, अहिले त एकदम फेरिनु भएको छ।
त्यो त हो कान्छा, तर पनि पहिला खराब स्वभाव भएको भएर होला अहिले पनि मलाई त कता कता भाउजूको स्वभाव चेन्ज भएको छैन कि, पहिलाको जस्तै हुनुहुन्छ कि, हाम्रो अगाडि मात्रै देखावटी गर्नुभयो हो कि जस्तो लाग्छ क्या। मान्छे खराब भएपछि पछि ऊ सुध्रेर उसले असलै काम गर्यो भने पनि ऊप्रति शङ्का उपशङ्का उब्जिँदो रहेछ क्या। त्यही भएर मान्छेले चाहिँ आफ्नो छवि चाहिँ एकदम असल बनाउनु पर्छ, बुझिस्? तँ कान्छो पनि सधैँ असल भयो है। त्यो अस्ति नै मलाई थर्काए जस्तो भएछ नि त, गाला पड्काइदिन्छु नि फेरि।
त्यस्तो कहिले गर्दिनँ दिदी। भाउजू अहिले पुरै फेरिसक्नुभयो, अब चिन्तै गर्नु पर्दैन, दाइ आइसक्नुभयो नि होइन?
खै अब त्यस्तै लागेको छ, के हो के हो, मलाई त कता कता दाइको व्यवहार देख्दा नि कहिलेकाहीँ शङ्का लाग्छ। पहिला जस्तो माया चाहिँ अझै पनि दाइले मलाई गर्नुभएको छैन, तँलाई थाहा छ कान्छा? पहिला कस्तो हुनुहुन्थ्यो, तर अब यत्रो दिन घर छोडेर बाहिर बस्दाखेरि कति के के अब घटनाहरू घट्यो होला, कति तनाव भयो होला, त्यही भएर नि होला है, के गलत बुझ्नु। अनि भान्जी कहाँ छे?
भान्जी त माथि पढिरहेको थिए।
ए ल कान्छा ल, म यताउता आमा बुवालाई कामसाम सघाउनु पर्छ, यताउता हिँडिराख्नुपर्छ। भान्जीलाई चाहिँ तेरो फुर्सद भएको बेलामा आफू पनि पढ, भान्जीलाई पनि यसो सिकाउँदै गर ल।
हुन्छ दिदी, तपाईँलाई नि रुगा लागेको जस्तो छ नि।
खै कान्छा के हो के हो, जाडो महिना लाएर हो कि एकैछिनमा रुगा लागेको जस्तो हुन्छ, टाउको दुख्छ, गाह्रो हुन्छ, फेरि एकैछिनमा ठिक हुन्छ। अनि हेर त,
ज्वरो त आएको छैन नि?
खासै छैन छैन त्यस्तो, पर्दैन कान्छा पर्दैन।
तातो पानी ल्याइदिउँ?
अनि हेर त, तैँले यो हाफ टी सर्ट लगाएको छ, चिसो घुस्छ सानो, बाक्लो त्यो फुल बाहुलावाला सर्ट छ नि त्यो लगा, अनि भान्जीलाई पढाएर बस ल।
हुन्छ दिदी।
ल जा जा।
हस्।
तँलाई चुच्ची भङ्गेरी सुड्डी, एउटा आइरन लगाउन आउँदैन होइन तँलाई?
लौ न, के भयो होला?
मेरो त्यत्रो एक्सपेन्सिभ कपडा पाल पार्दिस् होइन तेरो म
बुहारी एकैचोटि धेरै काम लाउँछौ, अनि के गर्नु त? उता आइरन लाउँदैछु, यता कफी बनाऊ भन्छौ, कफी बनाउन जाँदा लुगा डढेछ, म के गरौँ त?
अझ मुख मुखै पनि लाग्दिरहेछ तँलाई त म। अबदेखि मैले भनेको ठिक ठिकसँग मानिनस् भने सासूले मलाई हेला गर्यो भनेर गाउँभरि तेरो बेइज्जत गरिदिन्छु, अनि म तेरो घर छोडेर जान्छु, बुझिस् कि बुझिनस्?
ए बुहारी, के गरे यो आमालाई? यस्तो पनि हो तरिका?
ओ सुड्डो, व्रत गराउने होइन, मैले भनेको काम मानिन, त्यही भएर यो सुड्डीलाई मैले यस्तो गरेको। फेरि भेट्लाउ नि।
बुहारी, तिमीले त अब अति नै गर्यौ हामीमाथि, हाम्रो खिल्ली उडायो, हाम्रो बेइज्जत गर्यौ तिमीले। तिमीले हामीले सोचे जस्तो गर्दा पनि गरेनौ र तिम्रो नर्सको भूमिका निर्वाह पनि गरेनौ। तिमी अब यो घरबाट बाटो लाए हुन्छ।
ए तिमीहरूलाई बुहारी चाहिँदा चाहिँ दुनियाँ नाटक गरेर ल्याउने, अनि अहिले चाहिँ खुरुक्कन जाने भन्ने? हँ, बुहारीलाई के सम्झेको छौ तिमीहरूले? बुहारीलाई घरबाट निकाल्न त्यति सजिलो छ? तिम्रो छोरा सागरले खुद यो घरबाट छोडेर जाऊ भन्यो भने म जाम्ला, किनभने उसलाई मैले माया गरेको थिएँ। तर तिमीहरू जस्तो सुड्डा सुड्डीले घरबाट निस्केर जा भनेर म मरे पनि यो घरबाट निस्केर जाँदिनँ, बुझ्यौ?
सुनिस् त बुहारीको कुरा, अब परेन फसाद। यो सब तेरै कारणले हो यो सबै कुरा भएको। अब के गर्नुपर्छ तैँ गर, म सक्दिनँ।
बुवा के भयो, के को हल्ला हल्ला यो?
के हुनु नि, म बुहारीलाई सोध्न, यहाँ आमालाई घोक्राइ मुन्टै गरेर पिट्न लगाइराखेकी।
प्रिया के भएको खास कुरा?
के हुनु नि, तिम्रो आमाले मेरो त्यस्तो एक्सपेन्सिभ ड्रेस आइरन गर्दा प्वालै पार्दिछ भने यस्तो रिस उठेछ नि यो सुटीसँग म त।
हे भगवान, कस्तो दशा लाएर भित्रिएछ नि यसलाई। सागर नराम्रोसित फस्यो।
फस्यो बुवा फस्यो। पहिला यही बुहारी भित्र नपाउँदिन कि भनेर तनावमा बसियो, अब अहिले फस्यो होइन त? अनि यो फसाएको कसले फस्याएको हो? मैले त कुरै बुझेन भने यो रहर चाहिँ कसको, मेरो कि कसको?
कसको रहर भन्नु नि, पहिला त यसकै हो, यसको लैलैमा लाएर यसलाई साथ दिने चाहिँ मै हो नि, मै।
अब अहिले आफ्नो टाउकोमा यसरी नहान्नुहोस् न बुवा। पहिला यही बुहारी भित्राउनको लागि तपाईँले मेरो मुटुमा हान्नुभयो। मैले मन मुटुमा सजाएर राखेको मान्छेलाई टाढा गराउनको लागि तपाईँहरूले अनेक षड्यन्त्र रच्नुभयो। अब अहिले आफ्नो टाउको हानेर के पाउनुहुन्छ भन्नुहोस् त? अब त सकिसक्यो, जे भयो भयो। त्यसैले अब यो टाउकोमा जति हाने पनि टाउकै फुटाए पनि अब हुनेवाला केही छैन।
हुन्छ छोरा, हुन्छ, तिमीले चाह्यो भने हुन्छ। ऐ बुहारीले सागरले यो घरबाट निक्लेर जा भनेर भन्यो भने मात्रै यो घरबाट निक्लेर जान्छु, होइन भने तिमीहरूले भनेर म निक्लेर जान्छु भनेर भनिन्छ। तिमीले एकचोटि जा भनेर भन्यो भने हुन्छ बाबु, जान्छ त्यो।
हो बाबु हो, तिमीले भन्यौ भने यो जान्छे, यसलाई सुटुक्क घरबाट पठाइदेऊ। गाउँलेहरूले सोधे भने अस्ट्रेलिया नै पढ्न गए भनेर भनौँला, नत्र त हाम्रो बदनाम भइहाल्छ नि।
आमामामामा, तपाईँलाई आफ्नो इज्जत यो समाजमा त्यत्रो छ जस्तो लाग्छ है? ल ठिक छ, तपाईँले आफ्नो कुरा राख्नुभयो ठिक छ, तर म तपाईँको बुहारीलाई निकाल्दिनँ। तपाईँकै अत्याधिक चाहनाको कारणले गर्दाखेरि मैले भित्राइदिएको बुहारी हुन् के अरे? अझै भोग्नुहोस् न बुहारीको व्यवहार।
होइन बाबु होइन, अब म भोग्दिनँ।
मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ। यसले तिमीले भनेको मान्छे यसलाई निकालिदेऊ। म तिम्रो लागि गाउँकी सोझी असल ज्ञानी केटी खोजेर तिम्रो बिहे गरिदिन्छु।
गर्दिनँ म अरूसँग बिहे। उसलाई निकाल्नुपर्छ भने म निकालिदिन्छु, ठिक छ? तर पहिला मलाई मेरो भएको अंश दिनुहोस्। बिहे नै गर्नु पर्यो भने पनि म मेरो कान्छीसँगै बिहे गर्छु।
चुप लाग। तैँले त हाम्रो इज्जत मान सम्मान सबै माटोमा मिलाउने भइस्। तेरै भलाइको लागि यो पढे लेखेकी नर्स केटीसँग बिहा गरिदिएँ, अझ योसँग भएन भनेर कुमारी केटी खोजेर बिहा गरिदिन्छु भन्दैछु, तँ अझै त्यही विधिको नाम लिन्छस्। हेर है बुढा, यसलाई अंश दिने काम छैन नि, यसले अंश फुत्काएर त्यो विदुईसँग बिहा गर्ने यसले सोचिरहेछ। सुन, तँ सौताको छोरालाई मैले कति माया गरेर हुर्काएँ, तँ आज आएर ठुल्ठुलो कुरा गर्ने भइस्। तैँले मैले भनेको माइनस भने अंशको एक चपरी पनि पाउँदैनस्, एक पाउँदैनस्, दुई पाउँदैनस्, तिन पाउँदैनस्, बुझिस्?
कति हल्ला गर्यो भने, कति हल्ला गर्यो, गाउँले सुन्यो भने पनि के भन्ला, के तमासा देखाएको यिनीहरूले यो? खुर्कानु भित्र हिँड त, ल हिँड, यसलाई अंश दिन्छु म, एक टुक्रा नि अंश दिन्न, हिँड खुर्कानु भित्र।
सौताका छोरालाई जति गरे पनि नहुने, आफ्नो छोरो जस्तो कहाँ हुन्थ्यो?
तिमी यसरी रुने दिन अब धेरै छैन। तिमीलाई म चाँडोभन्दा चाँडो आफ्नो बनाएर खुसी साथ राख्छु।
हजुरले त मलाई खुसी साथ राख्नुहुन्थ्यो नि, तर के गर्नु, अब त बुवा र आमाले नै हामीलाई एक हुन नदिने कुरा गर्नुभएको छ। हजुरको कुरै गर्नुहुन्न, खालि हजुरलाई नराम्रो मात्रै भन्नुहुन्छ।
केही छैन कान्छु, उहाँहरूले मलाई जति नराम्रो भने पनि म नराम्रो बन्दिनँ। जसरी हुन्छ तिमीसँग विवाह गरेर उहाँहरूको अगाडि ज्वाइँ मात्र होइन, म एउटा असल छोरो भनेर देखाउँछु। र यसमा तिमीले मलाई साथ दिनुपर्छ। तिमीले नै साथ दिएनौ भने त म केही पनि गर्न सक्दिनँ, किनकि तिमी त मेरो हिम्मत हौ। तिम्रो एक मुस्कानले ममा संसार जित्न सक्ने हिम्मत बढेर आउँछ। त्यसैले यी आँखाबाट आँसु होइन, खुसी छछल्किनुपर्छ अनि यी ओठमा सधैँ खुसी छाउनुपर्छ। कुरा बुझ्यौ?
मान्छे कतिसम्म धोकेबाज हुँदा रहेछन्। सागर सरबाट यस्तो धोका होला भनेर त मैले सोचेकी पनि थिइनँ। हे ईश्वर, मलाई माफ गरिदिनुहोस्। मैले जीवनमा ठुलो गल्ती गरेछु कसैलाई विश्वास गरेर। अबदेखि उपरान्त म कसैलाई पनि विश्वास गर्ने छैन।
कान्छी के भयो?
गौर दिदी,
लौ किन रुन थाली झन्? के भयो भन त, मलाई नढाँटी भन त,
दिदी
के भयो भन न, नरौ त, यता हेर त।
कसरी भनौँ दिदी, कसरी भनौँ? मैले सोच्दै नसोचेको मान्छेबाट मलाई धोका भयो गौर दिदी, मलाई धोका भयो।
धोका भयो रे? कोबाट धोका भयो कान्छी, मलाई भन त।
सागर सरबाट दिदी, सागर सरले मलाई धोका दिनुभयो।
सागर सरले धोका दिनुभयो रे? होइन के कुरा गर्दैछौ कान्छी तिमी? मलाई त विश्वासै लागिरहेको छैन।
मलाई पनि पहिला विश्वास लागेकै थिएन दिदी। म त उहाँलाई आफैलाई भन्दा बढी विश्वास गर्थेँ। जीवनमा पहिलोचोटि मैले कसैलाई यति धेरै माया गरेकी थिएँ, विश्वास गरेकी थिएँ दिदी। तर उहाँले मेरो विश्वासलाई यति नराम्रोसँग घात गर्नुभयो कि म त्यो कुरा अहिले सोच्न पनि सक्दिनँ दिदी। सागर सरको कारणले गर्दा आज बुवा आमा, बुवा भन्दा पनि आमा मसँग एकदमै धेरै रिसाउनु भएको छ। आफ्नो मनमा यति धेरै चोट परेको छ कि कहाँ गएर कसलाई सुनाऊ दिदी। तर आमाले घरमा सबैको अगाडि हाँसेर बोल भन्नुहुन्छ। म घरमा अरूको अगाडि मनभित्र पीडै पीडा राखेर नाटकीय हाँसो देखाउँदाखेरि म झन् भित्रभित्रै मरिसकेँ गौरी दिदी। म के गरौँ, म कस्तो अवस्थामा आएँ दिदी। मनभरि पीडा छ, तर म खुलेर घरमा रुन पनि सक्दिनँ। रोइस भने तेरो गाला फुट्ने गरी हान्छु, घरबाट निकालिदिन्छु भन्नुहुन्छ आमा। मेरो दुःख बिसाउने ठाउँै छैन गौरी दिदी, म कहाँ जाउँ? मरौँ भने पनि त्यो छोरीको बिजोग हुन्छ जस्तो लाग्छ। बाँच्न पनि मलाई धेरै गाह्रो भयो दिदी। मैले धेरै ठुलो गल्ती गरेछु। आफ्नो श्रीमान बित्ने बित्तिकै मैले यत्तिका वर्ष त एक्लो जीवन बिताइरहेकी थिएँ। मैले अझै पनि आफूलाई एक्लै अघि बढाउनु पर्थ्यो। तर दिदी, मैले नचाहँदा नचाहँदै म सागर सरको प्रेममा परेँ। आज मैले यो दिन देख्नु पर्यो दिदी। म कहाँ जाउँ, कसरी यो मन बुझाउँ, मलाई साह्रै गाह्रो। के गरौँ दिदी म?
नरौन कान्छी, नरौ। सत्य तथ्य कुरा के हो नबुझिकन यसरी नरौन तिमी।
सबै बुझिसकेँ दिदी, आफ्नै आँखाले देखिसकेँ। आमाले दिन रात सागर सरको कुरा काट्नुहुन्थ्यो, दिन रात उहाँलाई नराम्रो भन्नुहुन्थ्यो। आमाले उहाँलाई नराम्रो भनेको सुन्नै नसकेर आमालाई उहाँ असल हुनुहुन्छ आमा, उहाँकै गाउँमा उहाँकै घरमा गएर प्रत्यक्ष देखेर आउँ, उहाँ असल हुनुहुन्छ भनेर आमा र बुवालाई लिएर सरको घरमै गएँ। तर त्यहाँ जाँदाखेरि त उहाँ त एउटी केटीको खुट्टा मिचेर बसिराख्नु भएको थियो दिदी। यहाँभन्दा सत्य अब मैले के बुझ्नु? मलाई त सम्झिन नि मन छैन दिदी। म के गरौँ दिदी,
नरौन कान्छी, नरौ।
मबाट ठुलो गल्ती भयो दिदी। मैले उहाँलाई विश्वास गरेर ठुलो गल्ती गरेँ। अझ म माइतीको पनि राम्रो हुन सकिनँ
होइन, सागर सर पनि के भएको होला, एकातिर माया गरेर अर्कोतिर बिहे गरेर बस्ने?
दिदी। उहाँ त्यतिसम्मको मान्छे हुनुहुन्छ भनेर अझै पनि मेरो मनले मानेको छैन, तर आफ्नो आँखैले देखिसकेँ। म के गरौँ दिदी, अब म केही सोच्न सकिरहेको छैन। मेरो दिमागले काम गर्न छोडिसक्यो, तर पनि छोरीको अगाडि हाँस्नु परेको छ म। दिदी, अब म के गरौँ दिदी, मलाई केही सल्लाह दिनु न दिदी।
नआत्तिउ कान्छी, केही हुँदैन, नआत्तिउ। सबैभन्दा पहिला त आफ्नो मनलाई सम्हाल कान्छी। सागर सर पहिला त यस्तो खराब मान्छे जस्तो मलाई लागेको थिएन। के गर्नु, केटा मान्छेको मन बुझ्न गाह्रो हुँदो रहेछ कान्छी। हुन्देऊ, अब छोडिदेऊ, चिन्ता नगर। दाइ भाउजूको बुबा आमाको अगाडि नरौ। आफ्नो भाग्यमा लेखेको पो पाइन्छ, आफ्नो भाग्यमा लेखेकै छैन भने कहाँबाट पाइन्छ कान्छी? त्यो सागरे यदि तिम्रो भाग्यमा लेखेकै थियो भने पनि एउटा केटी मान्छेलाई माया जालमा फसाएर अर्कीसँग बस्ने मान्छे के काम? त्यस्तो मान्छे तिम्रो लागि सुहाउँदा पनि सुहाउँदैन। तिम्रो लागि त तिमी जस्तै असल शान्त स्वभाव भएको, कोमल मन भएको, एकदम राम्रो मन भएको मान्छे मात्रै, सबैलाई मान सम्मान माया गर्ने मान्छे मात्रै सुहाउँछ कान्छी।
अब हिम्मतको साथ अगाडि बढ्नुपर्छ कान्छी। त्यो सागरे चोर डाँका फटा अर्काको छोरीको भविष्य बर्बाद पार्ने मान्छेलाई आफ्नो मन मस्तिष्कबाट निकालिदेऊ कान्छी।
दिदी, त्यो दृश्य सम्झिँदा अनि यो मेरो मनभित्र भएको छटपटी र पीडा आफैले सहन नसक्दाखेरि मनबाटै निकाल्दिन मन लागेको छ। तर के गर्न, एकचोटि मनमा राखिसकेको मान्छेलाई मनबाट निकाल्न धेरै गाह्रो हुँदो रहेछ गौरी दिदी, धेरै गाह्रो हुँदो रहेछ। उहाँले मलाई धेरै ठुला ठुला सपना देखाउनु भएको थियो। उहाँसँगको जिन्दगी कल्पना गर्दाखेरि पनि म आफ्ना सारा पीडाहरू भुल्थेँ। तर मलाई के थाहा, जसले मेरा सारा पीडाहरू भुलाउँदै हुनुहुन्थ्यो उहाँले नै मेरो जीवनमा झन् यति धेरै पीडाहरू थपिदिनुहुन्छ भन्ने कुरा। दिदी, मलाई सपना हो कि विपना हो झैँ लागिरहेको छ। उहाँले मलाई त्यसरी धोका दिएको सम्झिँदाखेरि त दिदी, मलाई एक सेकेन्ड पनि बाँच्नै मन छैन। तर पनि त्यही मान्छेलाई यो मनबाट निकाल्न यो मन मानिरहेको छैन दिदी। सायद म उहाँलाई मेरो सास रहेसम्म आफ्नो मनबाट हटाउन सक्दिनँ होला। मैले जीवनमा पहिलो पटक आफ्नो मनमा उहाँलाई ठाउँ दिएकी थिएँ। त्यसैले होला दिदी, जसले जति नै त्यसलाई मनबाट निकाल्दे भने पनि उहाँ मेरो मनबाट निस्किन सक्नुहुन्न। म आफ्नो मनबाट उहाँलाई निकाल्नै सक्दिनँ दिदी। ठिकै छ, जे हुनु भइहाल्यो। उहाँ जोसँग हुनुहुन्छ उहाँसँग सधैँ खुसी भएर बस्नु भएदेखि मलाई पुग्छ, अरू मलाई केही चाहिँदैन दिदी। उहाँको खुसी नै मेरो खुसी हो। तर पनि कता कता यस्तो खालको भावना आउँदा आउँदै पनि उहाँले अरू कोही केटीसँग नजिक भएको त्यो दृश्य सम्झिँदाखेरि फेरि मन पोलेर मन बक्कानिएर रुन मात्रै मन लाग्छ दिदी। नरौ भन्छु, आँसु झरिहाल्छन्। रोयो भने घरमा आमाले कराउँछिन्।
नरौ कान्छी नरौ, आमाले गाली गर्नुभएको होइन, आमाले त तिमीलाई असाध्यै माया गर्नुहुन्छ। हेर यसरी रोएर नबस, अब तिमीले बिस्तारै बिस्तारै आफ्नो मन बुझाउनु पर्छ कान्छी। यसरी रोएर नबस। अहिले यहाँ तिमी रोएर बसेको अरू गाउँलेले देख्यो भने झन् तिम्रो नानाभाती कुरा काट्न थाल्छ गाउँलेले। ल हिँड जाउँ, म पनि तिम्रै घर जान लागेको थियो, हिँड म तिमीलाई त्यहाँ पुऱ्याउँछु अनि म उता जान्छु है।
हस् दिदी, जाउँ।
यस्तै हो कान्छी, पिर नगर ल, केही हुँदैन। हेर छोरी मान्छे जिन्दगीमा कतिखेर के हुन्छ केही थाहा छैन। हेर फोन आयो है मेरो। हेलो, ए ए ल ल ल म आइहालेँ ल, उसो भए ल म आउँछु है एकछिन ल राख। हेर न कान्छी, मेरो छोरी त्यहाँ लडेर अलिकति चोट लागेको छ अरे, म गएँ ल।
के भयो? ला के भयो त दिदी, म पनि जान्छु नि।
पर्दैन पर्दैन, तिमी जानु पर्दैन, सामान्य चोट होला, म भए नि गएर हेर्छु नि है। ल ल तिमी जाऊ बिस्तारै ल, म जान्छु। अब फोन आइहाल्यो, छोरीले फोन गरेँ, नत्र म जानुहुन्थ्यो तिम्रो घर।
ल ल, तेरिका के भयो होला त?
ल म गएँ ल। ल ल ल।
कता हो कान्छी? आमामा धपक्कै बलेर कति राम्री भएकी हो। बोल्दा पनि बोल्दिनौ त, बोल न हो कान्छी।
कता पुगेर आएको के?
जता हिँडे पनि तपाईँलाई के चासो?
है तेरिका, चासो हुँदैन त राम्री मान्छेको। पह कान्छी, किन निष्ठुरी भएको बोल न।
किन बोल्नु हो म तपाईँसँग? किन बोल्नु? तपाईँसँग म बोल्न पर्ने के काम छ त्यस्तो? फेरि अलि राम्रो नियत भएको मान्छे भए पनि त बोलाउन भन्नु। तपाईँ जस्तो नियत भएको मान्छेसँग बोल्नु पनि कुनै काम छैन मेरो।
बोले पो काम हुन्छ त कान्छी। तिमी बोल्दै नबोल्ने, मनका कुरा खोल्दै नखोल्ने। बोल्यो भने, मनका कुरा खोल्यो भने पो काम हुन्छ त। तिमी मसँग बोल्दै बोल्दिनौ, टाटाडा हुन्छौ। तिमी मसँग नजिक भयो भने तिम्रो छोरीलाई म महँगो स्कुलमा पढाइदिन्छु, तिम्रो जिन्दगी बनाइदिन्छु। यसरी माइतीमा कतिन्जेल दुःख सहेर बस्यौ भन त कान्छी।
म जति दिन माइत बसे पनि, जति वर्ष माइत बसे पनि त्यो तपाईँको चासोको विषय होइन, बुझ्नुभयो? अबदेखि आइन्दा मेरो विषयमा चासो राख्ने, मेरो पछि लाग्ने, मसँग चाहिँदो नचाहिँदो कुरा गर्नुभयो भनेदेखि राम्रो हुँदैन।
के खोज्छस् कानो? आँखो।
एउटी एकल महिलाको बाटो ढुकी ढुकी उसलाई जबरजस्ती गर्न त पशुलाई अलिकति लाज लागेन?
के को लाज? मैले त्यस्तो के गरेको छु र? एउटा एकल महिलालाई सहारा दिन खोजेको त हो नि। तिमी कुरै बुझ्दिनौ।
चुप! बुझेकी छु मैले। हामी जस्ता बेसहारा भएका आफ्नो जीवन साथी गुमाएर भित्र हृदयदेखि नै टुटेर चोटै चोट लिएर बाहिर यो समाजलाई देखाउनको लागि खिस्सा हाँसेर हिँडिरहेका महिलाहरूको यो बाहिरी हाँसो पनि खोज्नको लागि, यो समाजमा अझ गिराउनको लागि उनीहरूलाई यातना दिने, उनीहरूलाई शारीरिक शोषण गर्न खोज्ने तिमीहरू जस्तो पशुको नियत राम्रोसँग बुझेकी छु मैले।
ना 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 ना, तिमीले बुझेकी छैनौ। मान्छेलाई पशु भनिरहेकी छौ। म त मान्छे हुँ, मान्छे, माया गर्ने मान्छे। मलाई एकचोटि, सिर्फ एकचोटि माया गर्न देऊ, त्यसपछि मलाई तिमीले वास्तै नगरे नि हुन्छ कान्छी। माया गर्न देऊ क्या एकचोटि।
थुक्क तेरो सोच, यस्तो घिनलाग्दो सोच बोकेर अझै पनि त आफूले आफूलाई मान्छे हुँ, मायालु मान्छे हुँ भन्छस् है? छी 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 छी, त मान्छे होइन पशु भनिन पनि योग्य छैनस्। छोरी मान्छेलाई तैँले खेलाउन सम्झेको छस्? एकचोटि माया गर्छु त्यसपछि तैँले मलाई वास्ता नगरे पनि हुन्छ भनिस् होइन? तेरो खेलाउन हो छोरी मान्छे। तैँले एकचोटि माया गर्ने, त्यसपछि फालिदिने, त्यसले तँलाई वास्ता नगरे पनि हुने। कतिसम्म गिरेको सोच छ है तेरो। सबै छोरी मान्छे एउटै हुँदैनन्। एउटी असल नारीले कसैलाई माया गरी भनेदेखि उसले आफ्नो सास रहेसम्म उसलाई बिर्सिन सक्दिन। तर त पशुले त एउटी छोरी मान्छेको मायालाई खेलौनासँग, बजारमा किनिने कुनै वस्तुसँग तुलना गरिरहेको छस्। आफ्नो यो जवानीलाई बसमा राख्न सिक। आफ्नो यो जवानी र बल रहँदै आफ्नो सोच बदल, नत्र मर्ने बेलामा किरा परेर गुमा डुबेर मर्नु पर्ला पशु।
त्यसो नभन न कान्छी, म त गुमा होइन, तिम्रो मायामा चुर्लुम्म डुबेर मर्न चाहन्छु। एकचोटि माया गर्न देऊ न कान्छी।
छोड्दे भने, छोड्दे, छोड्दे भने, छोड, छोड।
तँलाई कहाँ छोड्छु र?
भागेर कहाँ जान्छौ?
छोड्दे भनेको, छोड्दे भने, छोड्दे, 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 छोड,
आज म छोड्दै छोड्दिनँ नि कान्छी। आज त मेरो हातबाट उम्किनै सक्दिनँ है कान्छी।
छोड्दे भने, छोड।
आज म तँलाई छोड्दै छोड्दिनँ,
छोड्दैनस्, तैँले मलाई नछोड्ने, अझ म तँलाई छोड्दिनँ।
छोड्दिनँ, छोड्दिनँ।
तैँले मलाई एक्लै अबला नारी देखेर मलाई नङ्ग्याउन खोजेको होइनस्, मेरो इज्जत लुट्न खोजेको होइनस्। तँ पनि एक्लै छस्, आज म तँलाई नङ्ग्याउँछु।
कान्छी, ए कान्छी, ए कान्छी, के गरेको तैँले?
खोल लुगा, खोल, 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 खोल लुगा।
ए कान्छी, ए कान्छी, म त बाउलाई कि क्या हो? ए मलाई लाज हुन्छ, मेरो लुगा खोज्दा मलाई लाज हुन्छ कि?
बौलाए म। ए तँलाई लाज हुन्छ?
ए कान्छी, ए कान्छी,
तँलाई लाज हुँदा हामीलाई लाज हुँदैन? हामी छोरी मान्छेको चाहिँ इज्जत हुँदैन? खोल, खोल, आज म तँलाई नाङ्गे झार बनाउँछु, नाङ्गे झार बनाउँछु तँलाई म।
ए कान्छी, छोड, छोड मलाई, छोड, छोड कान्छी, छोड, छोड, म त बाउलाई कि क्या?
किन छोड्नु? छोड्दिनँ म तँलाई। तँलाई पशु नारीलाई नाङ्गे झार बनाएर मजा लिन खोज्ने त जस्ता नरपिचासलाई यसै गरी नाङ्गे झार बनाउन आवश्यक छ। अझ फर्केर हेर्छस्?
कान्छी, मेरो लुगा
तेरो लुगा, तेरो लुगा, तेरो लुगा। ल।
कसैले देखा भए त मेरो बेइज्जतै हो नि त। नारीलाई कमजोर देख्नु नहुने रहेछ। अबदेखि कहिले पनि नारीलाई गाउँले देख्यो भने के होला?
अब सबै राम्रो हुन्छ बुवा, हाम्रो बुहारी पनि सुध्रिहालिन्।
त्यही त बाबु, अब सबै राम्रो हुँदै गएको छ, तर कान्छीलाई चाहिँ के गर्ने होला, त्यसको चाहिँ चिन्ता लागिरहन्छ क्या मलाई।
गरौँला नि हो, गरौँला, कान्छीलाई नै केही उपाय गरौँला। अब अहिले के चिन्ता लिइराखे, यस्तो जाडो लाग्न थाल्यो। अब बिहान बिहान मकै भुटेर खानुपर्छ र सबैजना भएर केलाउँ।
ल
अहिले छोडाउँला।
म पनि छोडाउँछु आमा।
ल यो पनि आएछ, यति मकै कतिजनाले छोडाउने हो? अनि कान्छी चाहिँ खै त, कान्छी पनि आयो भने छोडाउन। एक
खै दिदी, खै दिदी कता पो हुनुहुन्छ? भित्र त हुनुहुन्न। म त भान्जीलाई पढाइरहेको थिएँ अनि सुत्नुभयो उहाँ, अनि म बाहिर आएको।
कहाँ गएछ? ए कहाँ गएछ त कान्छी चाहिँ?
खै कता गइन्?
त्यही त बाबु, कता गए चिन्ता छ त्यसलाई पनि।
हे बुढा जतिखेर पनि चिन्ता छ, कान्छीलाई चिन्ता छ। के को चिन्ता हुन हाम्रो छोरा? चिन्ता चिन्ता केही छैन हाम्रो छोरीलाई, आनन्दले बसेकी छ, खाएकी छ, हाम्रो साथमा छ। के को चिन्ता छ कान्छीलाई? केही चिन्ता छैन।
भन्छौ नि तिमी, बिचरा उसलाई कति चिन्ता छ, एक्लै छोड्न नहुने थियो क्या यस्तो बेलामा, हामीले ख्याल गर्नुपर्ने।
के ख्याल गर्नुपर्ने हामीले बुवा हजुर हाम्री नानीलाई? अब हाम्री नानीलाई ख्याल गर्ने मान्छे त कति कति। अब पहिला पहिला पनि दुई चारजना ख्याल गर्ने मान्छे त मैले देख्या हो। अब अहिले फेरि अर्को विशेष ख्याल गर्ने मान्छे देखेँ। अब त्यो जङ्गलमा हात समातेर ख्याल गरिरहेको थियो।
होइन के भन्छ नि,
होइन के भन्छ नि, चाहिने कुरा गर है। हाम्रो कान्छीको विषयमा त्यस्तो कुरा गरेको मलाई पटक्कै मन पर्दैन। होइन अहिले त बुहारी सोधेर आए, राम्री भएर आए, छोरोसहित लिएर आए भनेर चाहिँ खुसी भएर बसेको त नचाहिने नचाहिने कुरा गर्न थालेन्। तिम्रो बानी कहिल्यै सुध्रिँदैन।
हाम्रो कान्छीको बारेमा यस्तो बोलेको हामीलाई मन पर्दैन।
मलाई पनि मन पर्दैन। मैले अस्तिदेखि भने नि कान्छीको विषयमा यो नचाहिने नचाहिने कुरा गरेको मलाई पटक्कै मन पर्दैन।
थाहा छ आमा मलाई पनि, हजुरलाई आफ्नी छोरी कान्छीको बारेमा कसैले कुरा काटेको नराम्रो भनेको मन पर्दैन। अनि मलाई पनि कहाँ मन पर्छ त नि मेरी कान्छी नानीको कुरो कसैले काटेको। अब मैले झुट बोलेँ होला, अब केही नराम्रो भन्छु होला, तर यो फोटोले त केही झुट बोल्दैन होला, नराम्रो केही भन्दैन होला। यहाँ यसो हेरिस्यो त आमा हजुर,
होइन के देखाइ नि यिनले, ल्याऊ।
देख्नुभयो त बुवा आमा, मैले भन्दाखेरि विश्वास गर्नुहुन्थेन नि। अब त फोटै हेरेपछि त हजुरहरूलाई पनि विश्वास भयो होला। खासमा मलाई यो फोटो चाहिँ बुवा आमालाई, कान्छीको दाइलाई देखाउने मन चाहिँ थिएन। फेरि बहिनीले यस्तै चर्ती कलाहरू दोहोऱ्याउँदै जानु होला। अब हाम्रो घरको इज्जतको सवाल छ, हाम्रो नाक जान सक्छ भनेर मन मानी नमानिकन मैले यो फोटो चाहिँ देखाउँ कि नदेखाउँ भनेर धेरैचोटि सोचेर मात्रै हजुरहरूलाई मैले देखाएँ, नत्र म यस्तो यो बहिनीको यो फोटो चर्ती कला देखाउने मन भएको मान्छे चाहिँ होइन कि आमा। अब यो फोटो देखिसकेपछि तपाईँहरूले कान्छी नानीलाई तल लाउनुहुन्छ कि भन्ने सोचले यो फोटो देखाएको बुवा हजुर।
अनि कहाँ छ त त्यो कान्छी अहिले?
तल त्यो पँधेरा जाने बाटोमा त्यो झाडी छ नि आमा, त्यही झाडीमा हात समातेर बसिरहनु भएको छ।
यसलाई त जान्या छ।
ए कान्छी आमा, त्यतिकै नरिसाउन, तिमी बुझेर मात्र रिसाउ क्या। पख।
ये क्या चाल है।
ये चाल नहीं हमारा जाल है, वो जाल भी हमने नहीं बिछ्याका जाल है। वो मछली कान्छी है ना, वो आफै आके जाल भित्र बस्दिए। खासमा लड्को त्यो कान्छी मछली छैन, त्यसले त्यो लपसप माया परेर यसरी समातेको चाहिँ होइन। त्यो केटाले चाहिँ त्यो केटीलाई यसो जबरजस्ती गर्दाखेरि हात समाएको जस्तो हुनुपर्छ मेरो अन्दाजमा, त्यस्तै टाइपले चाहिँ यसरी हात समाइरहेको थियो। मलाई के चाहियो, यही हो मौका, फोटो खिच्दा खिच खिच भनेर फोटो खिचिहाले। अब केटाको हातै समाएको फोटो बाबुआमाले देख्ता है तो क्या हालत होता है, जसरी हुन्छ यसका परिवारलाई दुःख दिने चाल है मेरा लड्को।
वो तो ठीक है।
यो कान्छीलाई मैले जानेको छ। एक त गाउँलेहरूले कुरा काट्न जानेका छैनन्, त्यो माथिबाट पनि यसलाई त्यत्रो त्यसलाई चोट खाएर पनि कस्तो नचेत्या होला त।
ए कान्छी आमा, तिमी कुरो बुझ न, सुजोसित नरिसाउ न क्या। कहिलेकाहीँ हामीले आँखाले देखाए पनि झुटो हुन सक्छ। त्यहाँ छोरीलाई भेट्दा साथ नहपार नि फेरि।
चुप लागेको थियौ क्या तिमी? तिमीले टाउकोमा टेकाएर पनि त्यो त्यस्तै भएको हो क्या?
आमा बुवा तपाईँहरू झगडा नगर्नु न के, बरु जाम छिटो हेर्न जाउँ।
ल हिँडे हिँडे।
ल लुमरुङ्ग परेर आउँदैछ यो त, होइन त कहाँ गएको थिइस् भन् त? यत्रो बेरसम्म कहाँ हराएकी त? त्यो झाडीमा कसको हात समातेर बसेको हो त?
के भन्नुभएको आमा? कस्तो नचाहिँदो कुरा गर्नुभएको? मैले कसको हात समातेर बसेर झाडीमा?
ल अहिलेको अहिले नाटक गरी यसले हाम्रो आँखा छलेर तैँले त्यो केटाको हात समातेर बसेको होइन झाडीमा, हामीले सबै कुरो थाहा पाइसक्यौँ। तँलाई अलिकता लाज छैन है कि नानी? त्यो सागरले त्यत्रो धोका दियो, तै पनि तेरो बुद्धिमा अलिकता दिमागमा पसेको छैन है कि? तँलाई बाबुआमाको इज्जतको अलिकता ख्याल छैन है कि? के गरेको तैँले त्यो तमासा?
ए कान्छी आमा, चुप लाग तिमी। पहिला छोरीलाई सोध न के भएको हो, छोरीलाई भन्न देऊ। ए छोरी के भएको भन्ने आमालाई भन्ने भयो।
आमा, म कुनै केटाको हात समातेर झाडीमा बसेको कुरा हजुरलाई कसले सुनायो? के हजुरलाई विश्वास लाग्छ आमा? तपाईँकी छोरीले तपाईँहरूको इज्जतको परवाह नगरी त्यसरी तपाईँहरूको आँखा छलेर कोही केटासँग बस्छ भन्ने विश्वास लाग्छ आमा तपाईँलाई? कसरी यस्तो कुरा गर्न सक्नुभयो? कसरी सोच्न सक्नुभयो आमा?
नसोचेर के गर्नु त? सोच्नु तैँले बाध्य बनाएको। तैँले केटाको हात समातेर झाडीमा नबस्या भए तेरो भाउजूको चाहिँ त्यो मोबाइलमा कसरी केटाले तेरो हात समातेको फोटो आयो त?
त्यो कुरा मलाई थाहा छैन आमा, भाउजूको मोबाइलमा त्यस्तो फोटो कसरी आयो? तर वास्तविकता त्यस्तो होइन आमा।
के चाहिँ हो त?
के चाहिँ हो त?
खास कुरा के भने, कुरा यस्तो हो।
हेर बिचरा दिदीलाई त्यस्तो आपत परेको रहेछ, हाम्रो आमा चाहिँ यत्तिकै कुरै नबुझी दिदीलाई यस्तो गाली गर्नुभयो।
त्यही त छोरो, तिमी कुरै नबुझिकन छोरीलाई त्यत्तिकै टोकस्यौ क्या।
नकराउ थ्यौ क्या तिमी पनि रिस उठ्या बेलामा। अब के गर्नु त हामी? त्यस्तै गरी भनेको थिएँ अघि, देखेनौ तिमीले नै फोटो देखाइकन। मैले भने तैँले बुझ्न छोरी, देखिस् त एउटा महिलालाई मान्छेले चाहिँ यो समाजका कतिपय केटाहरूले, पुरुष भनौँ केटा भनौँ के भनौँ, कतिपयले है, फेरि सबै त त्यस्ता छैनन्, हेप्ने थिच्ने मिच्ने जबरजस्ती गर्न खोज्ने हात तान्ने अनेक गर्छन्। त्यही भएर मैले तँलाई नानी बिहा गर बिहा गर, कुनै केटो असल हेरेर बिहा गर भन्दा बिहा गर्दिनँ म सागर बाहेक भन्छस्। तेरो सागर कस्तो रहेछ कोनि देखाइहाल्यो अस्ति पारा खुरुक्क बिहा गर छोरी भन, फेरि भनौँ भने म त गर्दिनँ, म त सागर के सरलाई पर्खेर बस्छु भनेर रुन थाल्छेस्, त्यसै निउ खोजेर हिँड्छेस्। अब के गर्नु तँलाई म बिहा गर स्यागर अब भन्दिनँ। हेर नानी, अब मेरो पाराले म जे गर्नुपर्छ गर्छु। ल घरका हिँड।
हिँड छोरी, हिँड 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 नि त, हिँड।
यसले गर्दा टेन्सन पनि कति हो कति हो। रिते, ए रिते, बाहिर निस्कि।
ए आमा, अनि बहिनी त एक्लै आउनुभएछ त, खोइ त हात समात्ने मान्छे?
चुप लाग तिमी। त्यो मान्छेले छोरीलाई हातपात गर्न खोजेर छ, जबरजस्ती गर्न खोजेर छ। त्यस्तो बेलामा गएर नन्दलाई बचाउने कि नन्दको फोटो खिचेर ल्याउने? हँ,
फोटो खिचेर ल्याएर हामीलाई देखाएर हाम्रो नजरमा चाहिँ कान्छी नराम्रो देखाउन खोजे कि तिमीले? तिम्रो मती अहिलेसम्म सुध्रिया छैन है।
त्यस्तो होइन आमा, मैले त बहिनीको मिल्ने साथी हुनुहुन्छ होला उहाँ भनेर फोटो खिचिदिएको। फेरि बहिनीले अब आफ्नो मिल्ने साथीसँग फोटो खिच्न बिर्सिनु होला भनेर सम्झनाको लागि मैले हाम्रो नानीको र उहाँको फोटो खिचिदिएको नि। त्यो मान्छेले बहिनीलाई हातपात गर्न खोज्या हो भन्ने मलाई थाहा भएको भएदेखि त म यत्तिकै हेरेर फोटो खिचेर बस्थेँ होला त बुवा आमा। म बहिनीलाई बचाउन गइहाल्थेँ नि। अब यो कुरालाई यहीँ बन्द गरौँ, कुरोलाई जति अगाडि लग्यो त्यति अगाडि बढ्छ, नराम्रो हुँदै जान्छ। अब फेरि अब यही कुरालाई अगाडि बढाउने हो भनेदेखि फेरि उहाँ हजुरको छोरालाई पनि टेन्सन हुन्छ, फेरि घर छोडेर निस्किदिनु भयो भने मैले कहाँ गएर फेरि खोजेर लिएर आउने, घरमा अशान्ति हुन्छ कि बुवा आमा। कान्छी बहिनी, मलाई एकचोटिलाई माफ गरिदिनु ल। मेरो उद्देश्य चाहिँ तपाईँलाई नराम्रो गर्ने उद्देश्य थिएन। अब मैले फोटो खिचिहालेँ तपाईँको एकदम बेस्ट फ्रेन्ड कोही होला भनेर, त्यसको लागि माफ गरिदिनु ल। अब यस्तो कुरालाई बन्द गर्नु परिहाल्छ नि फेरि होइन, घरमा झै झगडा नराम्रो हुन्छ नि।
हो नि कान्छी बहिनी, हो भाउजूले तिमीलाई धेरै माया गर्छ, तिम्रो मिल्ने साथी होला भनेर चाहिँ फोटो खिचेर ल्याएर बा आमालाई देखाइ लास्टमा होइन रहेछ। छोडिदेऊ, अबबाट आजबाट नै यो कुरालाई यहीँ छोडौँ, हाम्रो परिवार फेरि मिलेर बस्नुपर्छ। हस्।
ल ल ल, अब यो कुरालाई यहीँ बन्द गर्ने। अबदेखि आइन्दा बुहारीले सत्य तथ्य नबुझिकन यता नचाहिँदा कुरा गरेर ल्याएर देखाउने होइन। परिवार मिलेर बसे राम्रो हुन्छ। यहाँ कुरो बुझ्यो होला नि।
ल हिँड्नु हिँड्नु, जाउँ भित्र जाउँ, हिँड।
हिँड छोरी जाउँ।
बुवा त बरु अलिअलि भए पनि कुरा बुझ्नुहुन्छ, तर सौतिनी आमा भनाउँदै कुरै बुझ्दिनन्। त्यो केटीसँग विवाह गरेपछि त मलाई पुरा विश्वास थियो कि मैले अंश पाउँछु भनेर, तर अंश पनि पाइएन। प्रियाको नराम्रो बानी व्यवहारले गर्दा वाक दिक भएर बुवा आमाले मलाई मेरै कान्छोसँग विवाह गराइदिनुहुन्छ भन्ने ठुलो आश थियो, तर अहिले त हुँदा हुँदा अर्कै कुमारी केटीसँग विवाह गराइदिने कुरा पो गर्नुहुन्छ, अंश दिने त कुरै गर्नुहुन्न। यो तरिकाले त मेरो जिन्दगी बर्बाद हुन्छ। अब के गर्ने होला?
बाबु सागर,
हजुर,
चिन्ता नगर, अब के गर्छस् त? तेरी आमाको स्वभावै त्यस्तै छ। त्यहाँ बसेर झगडा गर्नु किचलो गर्नुभन्दा बरु यता जा भनेर तँलाई मैले यता पठाएको बाबु।
के गर्नु त बुवा, मेरो भाग्य नै यस्तै रहेछ। उहाँलाई मैले जति नै आफ्नै आमा सम्झेर व्यवहार गरे पनि उहाँले मेरो माया कहिल्यै बुझ्नु भएन। उहाँले जहिले सौताने व्यवहार गरिरहनु भयो।
अब के गर्छस् त बाबु? सौतिनी आमा भने सौतिनी आमै हो। तैँले जति माया गरे पनि त्यसले खोइ नबुझ्या हो कि के हो के हो। अब मुखले ठिक्क पार्थी, पहिला पहिला त मेरो छोरो मेरो सागर भनेर भन्थे, तर अहिले आएर यसले किन यस्तो व्यवहार गरेको थियो कोनि, जति सम्झाए नि बुझ्दिनँ सम्झिन्न, के गर्नु त?
के बुझ्नुहुन्थ्यो त बुवा? उहाँको स्वार्थ पुरा भएको भए पो बुझ्नुहुन्थ्यो त। उहाँको स्वार्थ त यो नर्स केटीसँग मेरो जबरजस्ती विवाह गराइदिएर यो गाउँका सारा मान्छेलाई धाक धम्की दिएर बस्ने इच्छा थियो। यही कारणले गर्दा मेरो बारेमा चाहिँदो नचाहिँदो कुरा लगाइदिएर मेरी कान्छीको बुवा आमाको अगाडि मलाई नराम्रो बनाइदिनु भयो। अनि मैले यो नर्स केटीसँग विवाह गरेँ। उनले आमाले भनेअनुसारको व्यवहार नगरेपछि फेरि आमाले अरू कुनै सोझी केटीलाई फसाएर मसँग विवाह गराइदिएर आफ्नो इसारामा नचाउन खोज्दै हुनुहुन्छ। जब यो कुरा मैले इन्कार गरेपछि आमा मसँग झन् रिसाउन थाल्नुभएको छ। तर आमा जति रिसाए पनि अब म कुनै पनि हालतमा कोही केटीसँग पनि विवाह गर्दिनँ बुवा। एकचोटि मैले तपाईँहरूको इच्छालाई आत्मसात गर्दै तपाईँहरूकै रोजाइको केटीसँग विवाह गरिहालेँ, नतिजा पनि देखिहाल्नुभयो। त्यसैले बुवा, अबदेखि हजुरले पनि आमाको लैलैमा लागेर कुनै पनि केटीसँग मेरो विवाह गराइदिन दबाब नदिनु होला। बरु मलाई मेरो अंश दिनु, म त्यही अंश लिएर गएर मेरो कान्छीको बुवा आमालाई भेट्छु। त्यसपछि त उहाँले पनि मलाई स्वीकार्नुहुन्छ। बाँकी निर्णय म आफै गर्छु बुवा। बरु सक्नुहुन्छ भने अस्ति नै हजुर पनि आमाको लैलामा लागेर मेरो बारेमा चाहिँदो नचाहिँदो कुरा गरेर मेरो कान्छीको बुवा आमालाई भाँड्नु भयो नि। अब फेरि गएर उहाँहरूसँग माफ मागेर मेरी कान्छीको हात मेरो लागि मागिदिनुहोस् बुवा। यो जतिको ठुलो खुसी मेरो लागि अरू केही हुनै सक्दैन।
हुनु त हो नि बाबु, तेरो खुसी नि मेरो खुसी। म सधैँ तँ खुसी भएकै हेर्न चाहन्थेँ, तर के गर्नु, तेरो सौतिनी आमाको कुरा सुनेर उसको लैलैमा लाएर त्यहाँ गएर त्यो तेरो बारेमा चाहिँदो नचाहिँदो कुरा भनियो। अब अहिले यही थुतुनो लिएर गएर त्यहाँ कसरी देखाएर चाहिँ कान्छीको हातमा आएर उहाँहरूसित माफी माग्नु, अब मेरो हिक्मत छैन बाबु त्यसो गर्नलाई।
ठिक छ बुवा, आफ्नो छोराको खुसीको लागि यति पनि गर्ने हिम्मत छैन भने नगर्नुहोस्, केही गर्नु पर्दैन हजुरले। म आफ्नो लागि आफै गरौँला। मेरो अंश चाहिँ छुट्याइदिनुहोस् न त। हुन त म यसरी अंशको लागि बुवासँग किचकिच गर्ने खालको छोरा त होइन, तर के गर्नु त बुवा, मेरो पनि त बाध्यता छ। अंश नदेखाई मेरी कान्छुको बुवा आमाले कान्छुको हात मलाई दिनुहुन्न। फेरि मैले मेरी कान्छुलाई सबै कुरा मिलाएर चाँडै आउँछु भनेर बाचा गरिसकेको छु। उनलाई मैले कति दिन तडपाएर राखौँ भन्नु त। त्यसैले बुवा, चाँडोभन्दा चाँडो मलाई अंश छुट्याइदिनुहोस्। बरु म पछि हाम्रो बिहा भएपछि सके भने हजुरले अंश छुट्याइदिनु भएको बराबर पैसा कमाएर दिन्छु।
के भन्यो छोरा तैँले, यो सारा सम्पत्ति तेरै त हो नि, अनि तैँले मलाई कमाएर तिर्नुपर्छ र? बाबु, तेरो सौतिनी आमाको कुरा सुनेर उसको लैलैमा लाएर तँलाई मैले जे जति कुराहरू भने, तँलाई जति दुःख दिएँ, चित्त दुखाएँ, यो सारा कुरो बिर्सेर मलाई माफ गरिदे बाबु, माफ गरिदे। के गर्नु, मलाई पनि तँमाथि सौतिनी आमा हाल्न कहाँ मन थियो र। मान्छेलाई जिन्दगीमा एउटा सहारा नभई नहुँदो रहेछ, त्यही सहाराको लागि भए पनि भनेर यसलाई बिहे गरेर ल्याइहालेँ। अब यो पनि यस्तो परी, यो जस्तो परे पनि म त तेरो बाउ हो नि बाबु, म तँलाई अंश दिइहाल्छु नि, तर मैले तँलाई अंश दिया भन्ने कुरो चाहिँ यसलाई थाहा दिनु हुँदैन, नत्र यसले भाँड भैलो गर्छे, तेरो नाउँमा म गरिदिउँला।
बुवा, हजुर किन यति साह्रै डराउनु भएको हो? आफ्नै श्रीमतीलाई माया गर्नुपर्छ, आफ्नै श्रीमतीको ख्याल वास्ता गर्नुपर्छ, तर यसरी नचाहिँदो कुरामा डराउनु त पर्दैन नि। बुवा, हामीसँग जति प्रपर्टी छ नि, यो त हजुरले अनि मेरी आमाले दुःख गरेर कमाउनु भएको होइन र? के उहाँले बिहे गरेर आउँदा दाइजोमा ल्याउनु भएको हो र? त्यसैले यो नचाहिने कुरामा हजुर यसरी डराउनु पर्ने आवश्यकतै छैन।
हुन त हो नि बाबु, तर के गर्नु, बुढेसकालमा बिहे गरेर लिएर आएको कान्छी श्रीमती, यसलाई नि माया त गर्नै पर्यो। केही गरी फुत्त छोडेर हिँडी भनेदेखि त यो बुढो मान्छेसित अब कसले नै बिहे गर्छ र बाबु? त्यही भएर उसका पनि कुरा सुन्ने नै पर्ने हुन्छ। तर जे जस्तो भए पनि तँलाई म अंश दिन्छु बाबु, अंश दिएरै छोड्छु, पिर नमान।
ए तिमीहरू बाउ छोराको यत्रो पलान?
थाहा नदिकन सम्पत्ति सबै यसको नाममा कसरी पास गर्दो रहेछौ हेर्छु म पनि। मलाई घरभित्रै थुनथुम्याएर यहाँ आएर छोरासँग यत्रो प्लान बनाउँदैछौ तिमी। सम्पत्ति यसको नाममा पास गर्यो भने यसले त त्यो विधुई कान्छीलाई खुवाएर सक्छ। त्यसैले सम्पत्ति यसको नाममा होइन, मेरो नाममा पास हुनुपर्छ, मेरो नाममा। अनि म त्यो सम्पत्ति जसले मलाई रिझाउँछ, जसले मलाई माया गर्छ त्यसको नाममा पास गरिदिन्छु, तर यसलाई म सम्पत्ति दिन्न। तिमी फुर्क घर हिँडिहाल त, अनि सारा कागजपत्र तयार गरेर अहिले नै मालपोत गरेर मेरो नाममा सम्पत्ति पास गर, नत्र त तिमीले कुन बेला यसको नाममा पास गर्छौ थाहा नै हुँदैन। फुर्क हिँडिहाल त। तिम्रो यत्रो हिम्मत मलाई झापड हान्ने?
तेरो यत्रो हिम्मत लोग्नीमाथि हात हाल्ने? कान खोलेर सुन, तेरो बाउले दाइजोमा पठाएको सम्पत्ति होइन यो, मेरो सम्पत्ति हो, मेरो। म मेरो सम्पत्ति मेरो छोरालाई जतिखेर मन लाग्यो त्यतिखेर दिन्छु, तैँले के गर्छस् भन्? अझ यो सम्पत्ति मेरो नाउँमा हुँदाखेरि त तँ यस्ती छेस् भने यो सारा सम्पत्ति तेरो नाउँमा गरिदियो भने हाम्रो हालत के होला? त्यसैले एउटा असल आमा असल श्रीमती बनेर घर बस्नुहुन्छ भने बस, तर यो छोराको अंश खोज्ने काम नगर, बुझिस्? हिँड सागर जाउँ मालपोत। अहिले यसका कुरा सुनेर बस्यो भने मालपोत बन्द हुन्छ। हिँड।
पर्ख, आज आएर यसरी छोरासँग मिलेर मलाई एक्लो बनाउनु थियो त मसँग किन बिहा गर्यौ? तिमीले मलाई धोका दियौ, धोका।
धोका मैले होइन, तैँले चाहिँ मलाई धोका दिएकी थिइस्। पहिला के भनेको थिइस्? घर सम्हाल्छु, यो छोरालाई आफ्नै सम्झेर पाल्छु, माया मोह गर्छु भनेको थियो थिएन? अहिले आएर छोराप्रति गर्ने व्यवहार यही हो। अब यस्तै हो भने तँ सधैँको लागि एक्लो हुन्छस्, बुझिस्? ल हिँड जाउँ। खै छोड्दे। बाबु छोरा, के भयो तँलाई? अहिले मालपोत जान ढिला हुन्छ, हिँड्न।
बुवा, हजुरले मेरो खुसीको लागि आफूलाई बुढेसकालमा सहारा हुन्छ भनेर ल्याउनु भएको श्रीमतीको पनि मन दुखाउनु भयो है। मलाई कति धेरै माया गर्नुहुन्छ बुवा, कति धेरै माया गर्नुहुन्छ।
माया लाग्छ नि छोरा, माया लाग्छ। जे भए पनि तेरो बाउ हुँ नि म, मलाई माया छैन होला त तेरो? हिँड जाउँ, ढिला हुन्छ, हिँड।
अब जग्गा मेरो नाममा भएपछि त मेरी कान्छु सधैँको लागि मेरी हुन्छन्।